नमस्कार। पछिल्लो 24 घण्टाका मुख्य मुख्य 10 खबर लिएर आज पनि उपस्थित भएका छौं। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न र यस्तै जानकारीमूलक सूचना तथा समाचारहरू छिटोभन्दा छिटो प्राप्त गर्नका लागि बेल आइकन पनि दबाइदिनुहोला। चितवन क्षेत्र नम्बर 2 मा आगामी वैशाख 10 गते हुने उपनिर्वाचन हुने भएको छ। निर्वाचन आयोगले रिक्त एक प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मिति तोकेको हो। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले वैशाख 10 गते आइतबार चितवन-२ मा उपनिर्वाचन गर्ने निर्णय भएको बताउनुभयो। गत मंगिर 4 मा भएको निर्वाचनमा त्यस क्षेत्रबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने निर्वाचित हुनुभएको थियो। तर उहाँको नागरिकता सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले उनको पद बदर गरिदिएको थियो। त्यसपछि आयोगले उपनिर्वाचन मिति तोकेको हो। उनका समर्थकले भने रविको जित लगभग पक्का भएको जस्तै बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको राहदानीबारे प्रहरीले अनुसन्धान थालेको छ। उपप्रधान एवं गृहमन्त्री समेत रहनुभएका लामिछाने विरुद्ध युवराज सफलले दिएको जाहेरी लिन नमानेको प्रहरीले अहिले यसबारे अनुसन्धान थालेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी दानबहादुर कार्कीले सफलले दिएको जाहेरीलाई समेत राखेर अनुसन्धान थालिएको बताउनुभयो। माघ 17 मा लामिछाने विरुद्ध जाहेरी दिन जाँदा अदालतको आदेशको पूर्ण पाठ नभएको भन्दै प्रहरीले दर्ता गर्न मानेको थिएन। खारेज भइसकेको नागरिकताको आधारमा राहदानी लिएको भन्दै लामिछाने विरुद्ध राहदानी ऐन विरुद्धको कसुर गरेको अभियोगमा पनि कारवाही हुनुपर्ने माग छ। प्रहरीले जाहेरी दर्ता गर्न नमानेपछि उनले जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा निवेदन पनि दिएका छन्। उनी सरकारी वकिलसम्म पुगेपछि प्रहरीले अनुसन्धान थालेको हो। सरकारले बजेटको मध्यावधि समीक्षा गर्दै चालु आर्थिक वर्षको बजेटको आकार घटाएको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले चालु आर्थिक वर्षको बजेट घटाएको जानकारी दिनुभयो। गत जेठ 15 मा तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले पेश गरेको 17 खर्ब 93 अर्ब 83 करोड़ रुपियाँको बजेटको आकारलाई 14% घटाउँदै बजेटको आकार 15 खर्ब 49 अर्ब 99 करोड़मा झार्नु भएको हो। अर्थमन्त्री पौडेलले चालु खर्च 11 खर्ब 83 अर्ब 23 करोड़बाट 10 खर्ब 21 अर्ब 92 करोड़, पुँजीगततर्फ 3 खर्ब 80 अर्ब 38 करोड़बाट 3 खर्ब 13 अर्ब 85 करोड़, वित्तीय व्यवस्थामा 2 खर्ब 30 अर्ब 21 करोड़बाट 2 खर्ब 14 करोड़मा सीमित पार्नु भएको छ। अहिलेको अवस्थालाई विश्लेषण गर्दा विश्व अर्थतन्त्रमा देखिएका कसिला नीतिले नेपालको आर्थिक नीतिमा चुनौती थपिएको छ। मन्त्री पौडेलले आयात नियमनको असर र आपूर्तिमा भएको सुस्तताका कारण राजस्व संकलनमा दबाव परी देशको अर्थतन्त्र चरम दबावमा रहेको बताउनुभयो। राजस्व प्रणालीले अनिवार्य दायित्वमा छुट्याएको रकम समेत अपुग भएको भनाइ छ। यस्तै सरकारले चालु आर्थिक वर्षमा नयाँ कार्यक्रम र योजना प्रस्ताव नगर्ने भएको छ। अर्थमन्त्री पौडेलले सरकारी खर्च कटौती गर्नुपर्ने अवस्था आएकाले चालु आर्थिक वर्षमा थप दायित्व सिर्जना हुने नयाँ कार्यक्रम नल्याउने बताउनु भएको हो। अर्थ मन्त्रालयबाट स्रोतको सहमति लिएका तर कार्यान्वयनमा जान बाँकी रहेका आयोजनाको पुनः प्राथमिकीकरण गर्ने पनि अर्थमन्त्री पौडेलको भनाइ छ। नेपाली कंग्रेसका सांसद चन्द्र भण्डारीले लघुवित्त वित्तीय संस्थामा देखिएको बेथिति हल गर्न सरकार गम्भीर हुनुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा बोल्दै भण्डारीले लघुवित्तीय वित्तीय संस्थाको चर्को ब्याजले आत्महत्या बढाएको भन्दै सरकारले यसबारेमा अनुसन्धान गर्नुपर्ने बताउनुभयो। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले हिमाली जिल्लामा अझै किताब नपुगेको बताउनु भएको छ। जुम्ला लगायत हिमाली जिल्लामा फागुन 1 देखि नयाँ शैक्षिक सत्र शुरू हुने भए पनि किताब नपुगेको बताउनुभयो। उहाँले मतपत्र छाप्ने सरकारले किताब किन छाप्न सक्दैन भन्दै प्रश्न पनि गर्नुभएको छ। यस्तै नेकपा एमालेका सांसद रघुजी पन्तले भीभीआईपीहरू औपचारिक कार्यक्रममा जाँदा जनतालाई अप्ठ्यारो नपर्ने गरी सुरक्षा व्यवस्थापन गर्न माग गर्नुभएको छ। सांसद पन्तले जनताका दुःख र गुनासोलाई अत्यन्त गम्भीरतापूर्वक लिनुपर्ने बताउनुभयो। गत शुक्रबार राष्ट्रपति विद्यादेवी भण्डारीको सवारीका क्रममा आफू पनि सड़कमा यात्रा गरिरहेको उल्लेख गर्दै पन्तले मानिसहरूले गाली गर्न थालेपछि लोगो छोपेको पनि बताउनु भएको छ। लुम्बिनी प्रदेश सरकारले एक महिनापछि पूर्णता पाएको छ। आइतबार नवनियुक्त 7 जना मन्त्रीले पद तथा गोपनीयताको शपथ लिएसँगै सरकारले पूर्णता पाएको हो। नवनियुक्त मन्त्रीहरूलाई प्रदेश प्रमुख अमित शेरचनले शपथ खुवाउनुभयो। दिउँसो 1 बजे प्रदेशसभा भवन परिसरमा हुने भनिएको कार्यक्रम हावाहुरीले मञ्च र टेन्ट भत्काइदिएपछि 2 घण्टा ढिला गरिएको थियो। एमालेबाट मुख्यमन्त्री सहित 5, माओवादीबाट 3 र राप्रपा तथा जनमतबाट एक एक जना गरी 10 जनाको मन्त्रीमण्डल बनाइएको छ। माओवादीबाट संसदीय दलका नेता जोखबहादुर महरा आर्थिक मामिला, इन्द्रजित थारू भौतिक पूर्वाधार विकास र कृष्णा केसीले आन्तरिक मामिला, कानून तथा संचार मन्त्रीको जिम्मेवारी पाउनु भएको छ। यसअघि केसीले बिना विभागीय मन्त्रीको रूपमा शपथ लिनु भएको थियो। मन्त्रालय भागबण्डा गर्दा उहाँ असन्तुष्ट रहेको र त्यसकै कारण बिना विभागीय मन्त्रीबाट राजीनामा दिएको प्रचार गरिए पनि त्यसलाई गुपचुपमै मिलाइएको छ। एमालेबाट विष्णुपन्थीले स्वास्थ्य, दुर्गा प्रसाद चौधरीले वन तथा वातावरण र तुलसीराम शर्माले कृषि तथा भूमि व्यवस्था मन्त्रीको शपथ लिनु भएको छ। यसअघि मन्त्री बनेका एमालेका उपनेता चेतनारायण आचार्यलाई खानेपानी, ग्रामीण तथा शहरी विकास मन्त्रालयको जिम्मेवारी तोकिएको छ। यस्तै जनमत पार्टीका चन्द्रकेश गुप्ता सामाजिक विकास मन्त्री र राप्रपाका जानकी प्रसाद यादव उद्योग, पर्यटन तथा यातायात व्यवस्था मन्त्रीमा नियुक्त हुनुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले संसदबाट अभूतपूर्ण रूपमा विश्वासको मत पाएपछि राजनैतिक परिस्थितिमा हेरफेर आएको बताउनु भएको छ। आइतबार दिउँसो पेरिस डाँडामा माओवादी केन्द्रका बागमती प्रदेशका कार्यरत केन्द्रीय सदस्यहरू सम्मिलित केन्द्रीय बागमती प्रदेश समन्वय समितिको बैठकमा बोल्दै प्रधानमन्त्री प्रचण्डले सरकारलाई विश्वासको मत दिने सबै पार्टीहरूको भावनालाई सम्बोधन गर्नुपर्ने परिस्थिति बनेको बताउनुभयो। माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रचण्डले 2 महिनापछि पार्टीमा व्यापक रूपान्तरण गर्ने पनि बताउनु भएको छ। 2 महिने अभियानले पार्टीको अवस्था र कार्यकर्ता अनि जनताको आकांक्षा पनि पहिचान हुने, त्यसका आधारमा केन्द्रीय समितिको पूर्ण बैठक बसेर पार्टीको व्यापक रूपान्तरण गरिने उहाँले बताउनुभयो। सरकारले आज फागुन 1 गते देशैभर सार्वजनिक विदा दिएको छ। मन्त्री परिषदले माओवादी जनयुद्ध शुरू भएको दिनका अवसरमा देशैभरि सार्वजनिक विदा दिएको हो। यसअघि कर्णाली र बागमती प्रदेश सरकारले जनयुद्ध दिवस पारेर विदा दिने निर्णय गरेका थिए। 2052 साल फागुन 1 गतेदेखि तत्कालीन नेकपा माओवादी केन्द्रले जनयुद्ध शुरू गरेको थियो। सरकारले फागुन 1 मा जनयुद्ध दिवसको विदा दिएकामा सत्तारूढ घटक राष्ट्रिय प्रजातन्त्र पार्टीले भने असन्तुष्टि जनाएको छ। त्यसका लागि निर्णय गर्न बोलाइएको मन्त्री परिषद बैठकमा राप्रपाका मन्त्रीहरू भने सहभागी भएनन्। राप्रपाबाट उपप्रधान तथा ऊर्जा मन्त्री राजेन्द्र लिङ्गदेन, शहरी विकास मन्त्री विक्रम पाण्डे, कानून न्याय तथा संसदीय मामिला मन्त्री ध्रुवबहादुर प्रधान र ऊर्जा राज्यमन्त्री दीपक बहादुर सिंह मन्त्री परिषदमा छन्। राप्रपा प्रवक्ता मोहन श्रेष्ठले कुनै राजनैतिक दलको अगुवाईमा भएको हिंसात्मक द्वन्द्वलाई उत्सवको रूपमा मनाउनु दुर्भाग्य र विडम्बनापूर्ण भएको बताउनुभयो। राप्रपाले पृथ्वी जयन्तीमा पुस 27 मा विदा दिनुपर्ने अडान राखेको थियो र सरकारले विदा पनि दिएको थियो। पटक पटक म्याद थप गर्दा पनि काममा प्रगति नदेखिएपछि गत र चालु आर्थिक वर्षमा गरी करिब 3 दर्जन ठेक्का सम्झौता तोडिएको छ। म्याद थप गरे पनि ठेकेदारले काम बेवारिस बनाएपछि ठेक्का सम्झौता तोडिएको सड़क विभागले जनाएको छ। सबैभन्दा बढी ठेक्का सड़क डिभिजन कार्यालय चन्द्रनिगाहपुर रौतहटले तोडेको छ। उक्त कार्यालयले चालु आर्थिक वर्षमा 10 र गत वर्षको जेठमा 3वटा ठेक्का तोडेको जनाएको छ। सबैभन्दा बढी तोडिएका ठेक्का पुलसँग सम्बन्धित छन्। अझै पनि केही ठेक्कामा प्रगति नदेखिएपछि तोड्ने प्रक्रियामा लागि सड़क विभागका महानिर्देशक अर्जुन जङ थापाले बताउनुभयो। सड़क विभागका सूचना अधिकारी श्याम यादवले गत आर्थिक वर्षमा केही रुग्ण सहित 35वटा ठेक्का तोडिएको बताउनुभयो। उहाँका अनुसार बाँकी काम सम्पन्न गराउनका लागि सम्बन्धित ठेकेदार कम्पनीबाटै रकम असुल गरिनेछ। नेकपा एमालेको भातृ संगठन अनेरा सोभियोको 23औं महाधिवेशन यही फागुन 2 गतेदेखि हुने भएको छ। फागुन 2 देखि 4 गतेसम्म काठमाडौँको कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा महाधिवेशन चल्नेछ। एमाले अध्यक्ष केपी ओलीले महाधिवेशनको उद्घाटन गर्ने कार्यक्रम तय भएको छ। अनेरा सोभियोकी अध्यक्ष सुनिता बरालले आइतबार पत्रकार सम्मेलन गरेर महाधिवेशनको तयारी पूरा भएको बताउनुभयो। उहाँका अनुसार महाधिवेशनबाट सर्वसम्मत रूपमा नेतृत्व चयनका लागि प्रयास हुनेछ। सहमति हुन नसके निर्वाचनबाट नेतृत्व चयन गर्ने उहाँले बताउनुभयो। महाधिवेशनले 179 सदस्य केन्द्रीय कमिटी बनाउनेछ। अनुशासन लेखा र निर्वाचन गरी 3वटा आयोग पनि महाधिवेशनले चयन गर्नेछ। यी सबै आयोग 15 सदस्यीय हुनेछन्। महाधिवेशनमा 1500 भन्दा बढी प्रतिनिधि उपस्थित हुनेछन्। र काठमाडौँको सीतापाइलामा करिब 2 वर्ष अघि एक युवतीलाई कोठा बाहिर बोलाएर भएको एसिड आक्रमणका योजनाकारलाई 7 वर्ष कैद, 10 लाख रुपैयाँ क्षतिपूर्ति र 2.5 लाख रुपैयाँ जरिवानाको सजाय भएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश प्रकाश चन्द्र पण्डितले आइतबार सजाय निर्धारण गर्दै फैसला गर्नुभएको हो। यसअघि गत साता नै 48 वर्षीय नेपाली नागरिक मोहम्मद आलम र भारतीय नागरिक फैयाद अन्सारी दोषी ठहर भएका थिए। आलमको योजनामा अन्सारीले एसिड प्रहार गरेका थिए। अन्सारी विरुद्ध 7 वर्ष कैद, 5 लाख रुपैयाँ क्षतिपूर्ति र 2.5 लाख रुपैयाँ जरिवानाको सजाय भएको छ। आलमले ढल्को स्थित आफ्नो ब्याग गार्मेन्टमा काम गर्ने मजदुरकी बहिनीलाई एसिड आक्रमण गर्न लगाएका थिए। आफूले भनेअनुसार गर्न नमानेपछि ती महिलामाथि एसिड आक्रमण भएको प्रहरीको अनुसन्धानबाट खुलेको थियो। आजका लागि मुख्य 10 खबर यति नै। तपाईलाई हाम्रो भिडियो र समाचार कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला अनि यस्तै जानकारीमूलक समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न पनि नभुल्नुहोला। नमस्ते।